अब मैले दिने अरू केही नै छैन, म बाँच्न चाहन्छु। हजुरहरूले मलाई थोरै थोरै सहयोग गरिदिनु भयो भने मेरो ज्यान बाँच्छ र मैले यो संसार नित्य हेर्न पाउँछु भन्ने म धारणा गर्दछु।
उहाँहरूले सहयोग गरिदिनु भयो, म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहयोगले मलाई पुनर्जीवन पाएँ। त्यसैले आज उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
दबाई किन्ने खर्च नहुँदा काम गर्न नसकिने खर्च, अब आफूले काम गर्न केही सक्न पायो भने त्यो काम।
आर्थिक सहयोग चाहिँ मलाई जुटाइदिनुहोस् र म यो छोरीलाई बचाउन चाहन्छु। र कसैले सक्नुहुन्छ भने अब धेरै दिएर त हुँदैन, उनीहरूले पनि कसरी हुन्छ धेरै थोपा थोपा गरेर भए पनि मलाई मेरो छोरीलाई बचाउन चाहिँ मलाई सहयोग जुटाइदिनुहोस्। कतै कोहीसँग माग जेल अब जसै गरी भए पनि मैले मात्रै फैलाएर भएन होइन।
नमस्कार, म मिसना राई, मेरो घर ओखलढुङ्गा चिसाङखुगढी गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ। मलाई चाहिँ क्यान्सर रोग लागेर अहिले भक्तपुर क्यान्सर हस्पिटलमा मेरो उपचार भइरहेको छ। यहाँहरूले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजन मार्फत मैले यहाँहरूलाई विभिन्न खाले भिडियोहरू निरन्तर रूपमा प्रस्तुत गरिराखेको छु। कहिले स्रष्टासँगको कुराकानी, कहिले विभिन्न क्षेत्रको रिपोर्टिङ र कहिले विभिन्न आर्थिक अवस्था कमजोर भएर उपचार गर्न असम्भव भएका पीडितहरूलाई मैले भिडियोमा ल्याएर तपाईँहरूमा निरन्तर देखाइरहेको छु। र आज पनि मैले एउटा भिन्न प्रकृतिको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछु। यो भिडियो हेर्दैपछि तपाईँलाई लाग्न सक्छ यो के हो भन्ने जस्तो लाग्न सक्छ। एउटा फेसबुक अभियानबाट सङ्कलन भएको रकम विभिन्न बिरामीहरूलाई हस्तान्तरण गरिएको भिडियो आज मैले यहाँहरूमाझ प्रस्तुत गर्दैछु। गरे के हुँदैन, एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै एक हात होइन धेरै हातहरूको सहयोगबाट कसैको जीवन बचाउन सफल हुन्छ भन्ने यो भिडियोबाट पनि र एउटा उदाहरण बन्न सकेको छ। केही समय अगाडि ओखलढुङ्गाका नेता तथा महासमिति सदस्य कुमार लुइटेलले आफ्नो फेसबुकमा ओखलढुङ्गाका केही बिरामीहरूलाई आर्थिक सहयोगको लागि एउटा अपिल गरेर एउटा फेसबुक स्ट्याटस हाल्नुभएको थियो र त्यो स्ट्याटसका आधारमा विभिन्न देशबाट जापान, क्यानाडा लगायत स्वदेशमा पनि केही दयालु मनहरूले आर्थिक कलेक्सन गरेर जुन दिनुभएको थियो र त्यो आर्थिक कलेक्सन करिब 2 लाखको हाराहारीमा कलेक्सन जम्मा भएको थियो र 13 जना बिरामीलाई त्यो हस्तान्तरण गरिएको थियो। उक्त बिरामीलाई हस्तान्तरण गरिएको र को कोबाट कति उठेको थियो भन्ने जानकारीको भिडियो आज मैले यहाँहरूमाझ प्रस्तुत गर्दैछु। यो भिडियोले केही सन्देश दिएको छ, तपाईँ हामी सबैलाई सन्देश दिएको छ। तपाईँ हामी सबैले हातमा हात साथमा साथ गरेर अगाडि बढ्यौँ भने मृत्युको मुखमा पुगेका बिरामीलाई पनि बचाउन सकिन्छ भन्ने एउटा दरिलो उदाहरण बनेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा प्रस्तुत गरिएका बिरामीहरूलाई केही भए पनि मलमपट्टि लगाउने एउटा प्रयास गरिएको छ। यदि तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई सहयोग गर्न, यो भिडियोमा देखाइएका बिरामीहरूलाई सहयोग गर्न इच्छा लाग्यो भने हामीले डिस्प्लेमा नम्बर राखेका छौँ र त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर बिरामीलाई प्रत्यक्ष आफ्नो आर्थिक सहयोग जुटाएर उनीहरूलाई चाहिँ नयाँ जीवन दिलाउनमा तपाईँको अमूल्य योगदान हुनेछ भन्ने मैले आश गरेको छु। र यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो पुरा हेरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कस्तो लाग्छ यो भिडियो।
तिम्रो के
अब गरेर मेरो चाहिँ प्वाल मोटो
प्वाल छ?
0.6 mm को प्वाल छ भनेर थुप्रो भइसक्यो डाक्टर।
औषधि खानु भएको छैन?
छैन।
कुन साइड, तल कि माथि? आर्टिकल 40 हो कि
सहयोग गरिदिनु भयो मलाई।
एकैछिन सोध्छु, तपाईँको नाम के होला?
मेरो फत्तबहादुर श्रेष्ठ।
तपाईँको खास बिमार चाहिँ के भएको छ अहिले?
बिमार खास मेरो भल्भ बिग्रेको हो।
हजुर।
दुईटा।
हजुर, मुटुको भल्भ हो?
मुटुको, हजुर।
के भइरहेछ अहिले उपचारमा, कस्तो के भइरहेछ?
उपचारमा हजुर, राम्रै भइरहेछ।
प्रगतिहरू भइरहेछ? कहाँ उपचार गराइराख्नु भएको छ?
गङ्गालाल।
गङ्गालालमा। अनि तपाईँको घर?
घर बालदीप।
हजुर, बालदीप।
बालदीप। हजुर, हजुर।
च्यानम है। अनि जसरी यहाँ उपचार गराइराख्नु भएको छ होइन, आज यहाँ चाहिँ ओखलढुङ्गाका दाईहरू उपस्थित भएर तपाईँलाई आर्थिक सहयोग गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूले सहयोग गरिदिनु भयो, म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहयोगले मलाई पुनर्जीवन पाएँ। त्यसैले आज उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको जुन मुटुको भल फेर्नको लागि कति खर्चको आवश्यकता छ?
मलाई त अब आवश्यकता त छँदै छैन। तपाईँको अब चाहिँ डक्टरले भनेअनुसार तपाईँको अब अपरेसन गर्नुभन्दा पनि अब पछि पछि खर्च धेरै लाग्छ तिमीलाई भन्ने कुरो गरिरहेको छ। भोलि बोलाइरहेको छ मलाई।
ठ्याक्क यति नै लाग्छ भनेर तोकेको छ कि छैन?
पुलिसले तोकेको त मलाई 4.5 लाख रुपियाँ भनेको थियो भल्भको। अनि अब भल्भ तपाईँको अब चाहिँ उपचार भइसकेपछि ब्लडहरू हेरिरहनुपर्छ महिना महिनामा। ब्लड बाक्लो भयो भने एउटा सुई किन्नु पऱ्यो भने पनि तपाईँलाई 1200 1500 पर्छ। त्यसैले पछि पछि चाहिँ खर्च बढी लाग्छ भन्ने कुरो गरिरहेको छ।
अहिले चाहिँ तपाईँलाई जुन एउटा कुमार लुइटेलले अगाडि एउटा अभियान चलाएको थियो, बिरामी बचाउ अभियान होइन, त्यो अभियान अन्तर्गत सबैजना दाईहरू आउनु भएको छ, उहाँले कति सहयोग गर्नुभयो?
हजुर, कुमार दाइले अहिले उहाँले अब 20,000 गर्नुभयो। यहाँभन्दा अगाडि नि अब हस्पिटल गएर हस्पिटलमा जानुभएको थियो, धेरै कुराहरू गर्नुभयो। त्यही भएर हल्का हल्का डिस्काउन्ट पनि भयो हस्पिटलमा।
निर्बहादुर छोरो, त्यसलाई भेट्यौँ। अनि यहाँ पनि अर्को एउटा यहाँ फेदीगोठको पनि किडनीको पेसेन्ट हुनुहुन्छ। हामी सबै
फत्तबहादुरलाई त चिनेको होला नि।
नेविसङ्घको तरुण दलको साथीहरू धेरैलाई त तिमीले चिने पनि होला होइन?
निर्बहादुरलाई चिनेको छ? फत्तबहादुर निर्बहादुर चिनौँ कि
चिन भर्खर भर्खर यिनीहरू त्यो के अरे विशेष गरी विमलकै स्वास्थ्यप्रति अलिक चिन्तित थिए कि तरुण दल नेविसङ्घहरू सबै अलिकति उयो उमेर समूहको हिसाबले पनि सबै कुरा अब होइन, त्यो सबै कुरा त्यो सम्बन्ध गाँसियो नि त।
जसले चिनेका छन् कि?
त्यसले नेविसङ्घ तरुण दलको विशेष गरी हामी पनि चाहिँ असाध्यै त्यो तिम्रो अब स्वास्थ्यको विषयमा चिन्तित थियौँ। यो अवस्थासम्म आइपुगेको छ, अब रिकभर होला बिस्तारै बिस्तारै। एउटा त्यो अभियान मैले भनेको थिएँ नि होइन, अभियान सुरु गरेको अभियान थियो, त्यसबाट हामीले केही आर्थिक कलेक्सन पनि गऱ्यौँ। अब धेरै बिरामीहरू जिल्लाको कति अब धेरै त हाम्रो त एउटा एकजनाको अभियानले त के गर्न सकिन्छ र, तर त्यही पनि केही सामूहिक हिसाबले अब केही गर्न सकिन्छ कि भनेर त्यो एउटा प्रयत्न गरियो र त्यही सन्दर्भमा आज केही रकमहरू हामीले चाहिँ लिएर आएको छौँ। त्यही भाइलाई ह्यान्डओभर गर्नको लागि आएको। यो पैसा 28,000 छ है। हजुर,
यस्तो डेन्जर मान्छे कि अब कुरो गरेर साथै छ।
हामीले एउटा अभियान सुरु गरेका थियौँ, तपाईँलाई कसैले भन्यो पनि होला।
हजुर, छैन सर।
अभियान चाहिँ केही जिल्लाको हाम्रो ओखलढुङ्गा जिल्लाबाट काठमाडौँ आएर उपचार गराइरहेका र धेरै अलि ठुलो रोगहरू लागेको बिरामीलाई कति सकिन्छ भनेर हामीले एउटा अभियान गरेका थियौँ।
हजुर हजुर
त्यसबाट हामीले केही रकम चाहिँ सङ्कलन गऱ्यौँ। धेरै साथीभाइले विदेशतिरबाट सहयोग गर्नुभयो, थोरै थोरै पैसा गर्दा हामीले जम्मा 2,41,953 रुपियाँ पैसा हाम्रो जम्मा भयो।
हजुर
हामीले अहिले हामीसँग सम्पर्कमा आएका र हामीले गर्नुपर्ने 13 जना बिरामीहरूको एउटा नाम हामीले एउटा लिस्ट बनाएका छौँ।
हजुर
त्यसमध्ये तपाईँ पनि त्यो लिस्टमा हाम्रो चाहिँ अब इन्द्रजीहरू, मनोज भाइ, हाम्रो अर्कै डिबिजीहरू होइन, सबैले कुरा गरेको थियो।
हजुर
अब विशेष गरी तपाईँ फेदीगोठको कारणले गर्दा फेदीगोठकै साथीहरू बढी क्रियाशील हुनुभयो, योगेश भाइहरू होइन सबैले।
हजुर
अब त्यही भएर तपाईँ अब हाम्रो त भर्खर चिन्जान भएको छ होइन, पहिले त खासै थिएन।
हजुर हजुर, होइन छैन सर।
अनि त्यो कारणले गर्दा तपाईँ पनि त्यही लिस्टमा हामीले तपाईँ पनि हाम्रो त्यो अभियानको एउटा बिरामी एउटा पात्र हुनुहुन्छ कि, त्यही भएर तपाईँहरूलाई हामी यहाँ आज त्यही हामी उठाएको पैसा चाहिँ केही रकम तपाईँलाई हस्तान्तरण गर्न आएको।
हजुर हजुर,
हामीसँग 28,000 रुपियाँ हामी तपाईँलाई हस्तान्तरण गर्छौँ है।
हस् सर, हस्, हजुरहरूले सहयोग गर्नेमा धन्यवाद हजुरहरूलाई।
हस्।
अब अरू त के भन्नु, दुःखी थियो, गरिब थियो। अब हजुरहरूले सबैले साथीहरूले हौसला बढाउँदै गर्छ, सबैले यसै हाँसाउँदै गर्छ, कुनैले के भन्छ कुनैले के भन्छ। हजुरहरू आयो खुसी भयो, सबैलाई धन्यवाद।
तपाईँको नाम के भनिदिनुहोस् न।
नरेन तामाङ,
जस्तो तपाईँ कुन गाउँको हुनुहुन्छ, ओखलढुङ्गाको कुन गाउँ?
ओखलढुङ्गा फेदीगुड हो, अहिले त चम्पादेवी 5 पोखरै।
तपाईँको बिमार के हो खासमा?
मेरो बिमार हजुर किडनी ड्यामेज भएको सर,
पुरै ड्यामेज दुइटै कि एउटा?
दुइटै सर।
जस्तो कहाँ उपचार गराइरहनु भएको छ, के छ, तपाईँहरूले सहुलियत पाउनु भएको छ कि छैन, के छ?
पहिला सिनामङ्गलमा केएमसीमा गएको थियो, अहिले चाहिँ त्यहाँबाट सरेर अलि त्यहाँको डाक्टरले राम्रोसँग चेक नगर्ने र राम्रोसँग अलिकति भन्ने, अब तिम्रो किडनी दुइटै ड्यामेज छ, तिमीले उपचार नगरे हुन्छ, खर्च नगरे हुन्छ, टाढोको मान्छे रहेछ भन्ने जस्तो कुरो गर्नुभयो उहाँले। त्यसपछि म बृहस्पतिवार गइराखेको छ अहिले सर। उहाँले ठिकै छ, अहिले डायलिसिस गर्नुपर्ने सम्भावना छैन, जति पर्सेन्ट छ छ, अहिले तिमीलाई किन चाहियो, काम गरिराखेको छ, त्यसले काम नगरेपछि केही न केही हामी उपाय चाल गर्छौँ भन्ने भएको छ उहाँ डाक्टर साहबले। उहाँको नाम अनिल पोखरेल छ।
जस्तो तपाईँको आर्थिक अवस्था कस्तो छ, के छ?
आर्थिक अवस्था त
जस्तो डायलाइसिस गर्न ओर्नलाई तपाईँले खर्च जुटाउने अवस्था के छ?
त्यो केही अवस्था त्यो त नाजुक नै छ सर।
अब तपाईँलाई आर्थिक अवस्थाको अभाव, जस्तो आर्थिक अभावहरू केही छ?
आर्थिक अभाव त सबै अभाव नै छ सर।
अहिले जुन यहाँ एउटा टोली आएर तपाईँलाई आर्थिक ऊ चाहिँ हस्तान्तरण गरेको छ होइन, के भन्नुहुन्छ यसलाई?
हजुर, उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनालाई सहयोग गर्नेलाई, सबैजना सरहरू आउनुभयो। अब दुःख सुख यस्तै छ मेरो रुम, दुःख मेरो यस्तै छ हालत। हजुरहरूले सहयोग गर्नेमा सबैजना आउनु भएको खुसी भयो, सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस् हस् त, धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई।
अहिले
हामी चाहिँ यो एउटा अभियान थियो क्या काका, यो अस्ति मैले उसलाई रघुलाई त भनेको थिएँ, यो बिरामीहरू धेरै बिरामीहरू ओखलढुङ्गाको हुनुहुन्छ, अनि अब के के गर्न सकिन्छ भनेर हामीले अलिकति आफन्तहरूसँग अलिकति अनुरोध गरेर अलिकति पैसा जम्मा गऱ्यौँ।
त्यति राम्रो नै अरू घरमा पनि अहिले फेरि के भयो भने अहिले आवश्यक पनि छैन, त्यही भएर चेन्ज पनि गरिएन कि मोडियो नि त।
अनि त्यसमध्ये अब जम्मा 13जना बिरामीहरूलाई हामीले 13जना बिरामीलाई सहयोग गर्ने भनेर अनि त्यही सन्दर्भमा यहाँ आएको बालकृष्ण दाहाल काङ्ग्रेसको नेता, उत्तम थापा तरुण दलको नेता जिल्लाको उपाध्यक्ष, तरुण दलको नेता रबिन रोका भनेर खिचिँदैमा रगनीको उहाँ संयोजक, हाम्रो वेदजी वेदप्रसाद घिमिरे, अनि नेवी सङ्घको अरू साथीहरू पनि हुनुहुन्छ।
होइन आउनुहुन्छ।
अब सबैको हामी चाहिँ ल जाउँ एकचोटि भेटौँ भन्ने हिसाबले अनि अलिकति पैसा हामीले 28,000 पैसा चाहिँ अब धेरै बिरामी भएको कारणले गर्दा 28,000 पैसा चाहिँ यहाँ हस्तान्तरण गर्न आएको छौँ। त्यही पैसा हस्तान्तरण गर्न आएँ है।
कति दुःख भयो त,
ल
यस्तो भएर बाँच्न चाहिँ नबाँच्नु जस्तो लागिरहेछ। के गर्नु
यस्तै भन्ने पर्छ कहिलेकाहीँ। अब उपचार हुँदैछ, डायलिसिस त भइरहेछ नि होइन,
भइरहेछ। भोलि छ फेरि,
भोलि बोलाएको छ, हप्ताको दुईचोटि होइन,
भोलि हप्ताको दुईचोटि,
उसमा नेपाल मेडिकल कलेजमा।
आइतबार र बुधबार।
किन
यत्तिकै सुतेको सुतै जम्मै चिल्लाएर हुँदैन, हात चलाए मिसिन करन्ट लाग्छ।
घर चाहिँ घर चाहिँ ओखलढुङ्गा कहाँ भन्नुभयो?
हजुर,
घर चाहिँ कहाँ भन्नुभयो?
सुनकोशी गाउँपालिका 1 बलखो
बलखोली हो,
कति वर्ष हुनुभयो आमा?
20 साले हो, 55 भयो होला।
55 वर्ष। कति भयो यो डायलिसिस गर्न लाग्नुभयो?
डायलिसिस गर्न थालेको चाहिँ भदौ 14 गतेबाट
हजुर,
साउन 5 गते म बिरामी साह्रै भएर होस चेत हराएर कान्छी छोरीले लिएर आएकी मेडिकेयरमा भर्ना गरेको पहिले।
अहिले कहाँ गर्दै हुनुहुन्छ?
अहिले उहाँ के अरे अत्तरखेल।
पत्थरखेल नेपाल।
नेपाल मेडिकल कलेज होला,
अनि को को बस्नुहुन्छ यहाँ?
हामी बुढाबुढी
अनि छोराछोरीहरू कतिजना हुनुहुन्छ?
छोराछोरी 7जनामा 3 चाडी छोरी बिहे गरेर दिएँ, 3 भाइ छोरा छन्। कान्छो पनि अहिले आइरहेछ यहाँ बास भर्न चाहिँ आउँछ।
त्यति हेरचाह छोराहरूले हेरचाह त्यति गर्नुहुन्न?
माइलो छोराले गरेको छ,
गर्दै हुनुहुन्छ।
माइलो छोराले गरेको छ। यही छोराले नगरे भएदेखि म बाँच्दिनँ थिएँ, मिसिन नपाएर। माइलो छोराले नगरे त होइन, मिसिन नपाएर बिहोस भएर अनि अत्तरखेलमा बल्ल बल्ल इमर्जेन्सी मिसिन पाएर त्यहाँ गरिरहेको छ अहिले।
अनि अरू कसैले यसरी सहयोग गरेर आउनु भएको छ कि पहिलोचोटि हो यो यसरी आउनु?
पहिल्यैचोटि हो, कसले गर्छ, को छ र भन्नु न।
कसैले गरेको छैन।
भतिजो चुडामणि भक्तपुरमा हुँदाखेरि एकचोटि गएर थियो, नभए आएकै छैन। बाउ त्यही गयो गति, छोराहरू तिनै हुन्, को आउने को गर्ने बस।
कति भयो काठमाडौँ आएर बस्न लाग्नु भएको चाहिँ?
साउन
यही उपचार गर्नै आउनु भएको?
5 गतेबाट।
एउटा एस्टिमेटबाट काम सुरु गर्नुभयो उहाँले, पछि गएपछि बिरामीहरू थपियो होइन। यो एउटा अभियान हो, अब पछि पछि पनि यसलाई फेरि निरन्तरता दिने होइन।
यो त 1000 छ। त्यही अब हामीले यो त्यही अभियान अन्तर्गत तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ। औषधि खानुहोस्, औषधि चाहिँ टाइम टाइममा खानुपर्छ।
औषधि छोड्नु भएन।
औषधि खानु चाहिँ कन्जुसाइ गर्नु भएन।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो सोम कुमार बुढाथोकी,
तपाईँको घर चाहिँ कहाँनिर हो, कुन ठाउँमा?
ओखलढुङ्गा जिल्ला, रानीवन गाविस, वार्ड नम्बर 3।
हजुर, तपाईँको भएको के अहिले जुन बिमार छ नि?
किडनी फेल। हजुर, किडनी फेल हो सर।
दुइटै?
हजुर, एउटा पुरै कामै नगर्ने, अर्को पनि 3 भागमा 2 भाग बाँकी, एक भागले।
कति भयो यस्तो भएको?
अहिले 1.5 वर्ष भयो डायलिसिस गरिरहेको।
अनि डायलिसिस गरिरहनु भएको छ?
हजुर।
औषधिहरू पनि खाइरहनु भएको छ?
औषधि चाहिँ कमै मात्रामा हो।
अनि किन खानु भन्नुभएको त? डाक्टरले के नखानु भनेको छ कि कम गर्नु भनेको छ?
छैन छैन, खान नखानु भनिरहेको।
किन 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 छोड्नु भयो त?
समस्याले गर्दा।
कस्तो खालको समस्या?
दबाई किन्ने खर्च नहुँदा सर, काम गर्न नसकिने खर्च, अब आफूले काम गर्न केही सक्न पायो भने अब काम गर्न नसकेपछि त्यही भएर।
हजुर हजुर, पहिले के काम गर्नुहुन्थ्यो?
पहिले घरमै खेती किसान।
खेती किसान।
हजुर।
अनि घरको अवस्था तपाईँको धेरै नाजुक छ, जसको कारण तपाईँले अहिले आफ्नो औषधि पनि खान छोड्नु भएको छ। डाक्टरलाई सल्लाह गरेर छोड्नु भएको हो?
होइन सर,
डाक्टरलाई भन्नुभएको छैन औषधि छोडेको भनेर?
छैन सर।
जस्तो हाम्रो यो भिडियो हेरिरहनु भएको छ होइन, तपाईँको आर्थिक अवस्था कमजोर छ, औषधि खान पनि तपाईँले छोडिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर।
जस्तो सहयोगी मनहरूले तपाईँलाई आर्थिक सहयोग जुटाउन खोजे भने के भन्नुहुन्छ उहाँहरूलाई?
दबाई खाना उ गर्न सक्न पाएको थिएन, अलि वर्ष पनि बाँचिन्थ्यो कि भन्ने आश छ।
घरमा को को हुनुहुन्छ अहिले
घरमा कोही पनि छैन सर।
तपाईँको परिवारहरू?
घर परिवार त यहीँ छन् सबैजना, घरमा त त्यतिकै छोडिदिएर हिँडेँ सर।
ए
ल, स्वास्थ्य लाभको कामना छ बहिनीलाई है।
हुन्छ, हस्।
अब यो रोग लागेपछि गाह्रो कि।
हो नि सर।
बहिनीको नाम चाहिँ के अरे?
भेषकुमारी थापा,
म आउँदैछु ल, 10 मिनट आइपुग्छु।
ए कति कति वर्ष उमेर?
15 वर्ष,
उता ओखलढुङ्गामा कुन ठाउँमा घर?
सिस्नेरी गाविस, सल्लेरी गाउँ।
ए यहाँ के किडनी के भएको?
किडनी दुइटै फेल भएको,
कति कहिलेदेखि यस्तो भएको?
भदौदेखि भनेपछि 8-9 महिना भयो।
ए अनि अहिले डायलिसिस चाहिँ कहाँ भइराखेको छ?
टिचिङ हस्पिटलमा भइरहेछ।
ए कति खर्च के कति लाग्ने के भनेको छ डाक्टरहरूले?
डक्टरहरूले त 16 लाख रुपियाँ जम्मा पार्नु अनि किडनी ट्रान्सप्लान्ट हुन्छ आफूले दिँदाखेरि भनेको छ।
आफ्नो भएन भने?
आफ्नो त कि आमाको कि बुवाको दुईजनाको एउटा मिल्छ अरे, त्यति नभइकन नमिलिकन बच्चा हुँदैन अरे, बाउको र आमाको एउटा न एउटा मिल्छ भनेको छ।
ए अहिलेसम्म चाहिँ कति जम्मा भयो कि के छ आर्थिक अवस्था?
जम्मा 1 लाख रुपियाँ भयो त सर। हिजो अस्ति भर्खरै छोरीलाई इमर्जेन्सी बिमारी भएर 80,000 सकेँ भर्खर तुरुन्तै, एक अस्ति शनिबार।
भनेपछि अझै आर्थिक कलेक्सन गर्नै पर्यो।
हजुर।
घरको अवस्था कस्तो तपाईँको?
घरको त अब घरबाट त केही नै छैन सर, दुईवटा भैँसी थियो त्यो नै बेचेर ल्याएँ यो छोरी बिमारी हुँदाखेरि। अनि गाउँमा उठाउँदा पनि उठेन सर, 12,000 उठ्यो गाउँमा पनि, 12,500 उठेको थियो। अनि 20,000 नगरपालिकाले दिएको थियो, गाउँपालिकाले।
गाउँपालिकाले।
हजुर, गाउँपालिकाले 20,000 दिएको थियो, त्यो पनि सक्यो सर, सकिँदै।
जुन अहिले यो जुन हाम्रो कुमार लुइटेल लगायतको यो एउटा अभियान थियो, त्यतिखेर यो ओखलढुङ्गाका केही बिरामीहरूलाई बचाउँ भन्ने एउटा अभियान थियो, त्यो अभियानबाट उठेको जुन रकम चाहिँ अहिले तपाईँलाई तपाईँको छोरीलाई हस्तान्तरण भएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, र यसै गरी सहयोग कहीँबाट आइहाल्यो भने म छोरीलाई बचाउन चाहन्छु। मेरो त्यति नै मात्रै हो, बचाउन चाहिँ मन चाहिँ छ, तर धन नभएपछि मनले मात्रै हुँदो रहेनछ। त्यही हो, बचाउन चाहिँ मलाई मन छ, किडनी दिएर भए पनि होइन। अब त्यो दिनलाई आफूले दिएर पनि त्यत्रो लाग्छ भनेर भन्नु, जम्मा पारेर तुरुन्तै फेर्नुपर्छ भन्छन्। अब तुरुन्तै फेर्नलाई जम्मा पार्नु पऱ्यो नि, पैसै नहुने रहेछ गाउँतिर।
किडनी दिने चाहिँ कसले, तपाईँले दिने कि मिसेसले दिने?
मम्मीले दुइटै राजी छौँ, म पनि दिन राजी छु, मम्मी पनि राजी छ। कुन चाहिँको मिल्छ त्यो चाहिँ अब पैसा जम्मा नभइकन त्यो हामीले चेक गर्दा पनि पैसै लाग्दो रहेछ, हाम्रो सधैँ मान्छेको पनि चेक गर्न पैसा लाग्दो रहेछ, 50-60 हजार लाग्छ अरे पहिले चेक गर्नुलाई। अब त्यो पैसा चेक गर्नु गर्नु किन खर्च गर्नु आवश्यक, अब पैसा छैन त्यो पछि फेरि हुन्छ मिस्टेक हुन्छ, भए त ठिकै छ, अब पैसा जम्मा नभइकन त्यो गऱ्यो अनि फेरि पछि पनि रि गर्नु पऱ्यो नि त, अलिक पैसा भएन भन्यो भने अनि त्यो भएर अनि नगरिराखेको छ अहिले हामीले दुईजनाले।
अहिले जुन यो हामी एउटा भिडियो पनि बनाउँदैछौँ होइन, यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँको आर्थिक अवस्था कमजोर छ, जस्तो आर्थिक सहयोग जुटाइदिन हुन्न भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर, म एकदमसँगले भन्छु कि आर्थिक सहयोग चाहिँ मलाई जुटाइदिनुहोस् र म यो छोरीलाई बचाउन चाहन्छु। र कसैले सक्नुहुन्छ भने अब धेरै दिएर त हुँदैन, उनीहरूले पनि कसरी हुन्छ धेरै थोपा थोपा गरेर भए पनि मलाई मेरो छोरीलाई बचाउन चाहिँ मलाई सहयोग जुटाइदिनुहोस्। कतै कोहीसँग माग जेल अब जसै गरी भए पनि मैले मात्रै फैलाएर भएन होइन। त्यही
ल सुरु गर।
धन्यवाद। मलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम भेषकुमारी थापा हो। म सिस्नेरी गाविस वार्ड नम्बर पहिलाको 2 हो र अहिले सुनकोशी गाउँपालिका 3 हो। म माथिल्लो सल्लेरीमा बस्छु। मेरो गाउँको नाम सल्लेरी हो र मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले दिने अरू केही नै छैन। म बाँच्न चाहन्छु। हजुरहरूले मलाई थोरै थोरै सहयोग गरिदिनु भयो भने मेरो ज्यान बाँच्छ र मैले यो संसार नित्य हेर्न पाउँछु भन्ने म धारणा गर्दछु। यहाँ आउनुभयो हुने र मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू मसँग केही पनि छैन, त्यति नै भन्न चाहन्छु म।
मेरो घरमा आर्थिक कमजोर छ, केही नै छैन। अब बुनी गरेर खान्थेँ घरमा पनि, त्यो भएर नि अहिले बुनी गरी खान पनि अब छोरीसँग हिँड्नु परिहाल्यो। बिमार सिमार हुँदाखेरि छोरीसँगै बस्नुपर्ने हुँदाखेरि मैले केही गरेरै अब मैले जुटाउनै नसक्ने, घरको त केही स्थिति नै छैन जुटाउने, जग्गा बेचेर पनि नहुने देख्यो, कसले किन्छ र मेरो अब त्यो जग्गा पनि त्यस्तो छ मलाई। अनि सहयोग चाहिँ हजुरहरूले मलाई सहयोग चाहिँ सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् र यो छोरीलाई बचाइदिनुहोस्, म त्यही भन्छु, अरू त के भन्छु। धन्यवाद।
28,000 छ है। आउनुहोस् तपाईँ यहाँ बस्नुहोस्।
ल यता पनि हेर्नु अब। ल तपाईँको नाम के हो भन्नु त?
जङ्गबहादुर विक, ओखलढुङ्गा बलखु गाविस, वार्ड नम्बर 2, सुनकोशी गाउँपालिका।
तपाईँको घर कहाँ? तपाईँको यहाँ के भएर हस्पिटल आउनुभएको खासमा?
यहाँ आएको खासै मेरो यो किडनी भन्छन्, पहिला अलिअलि खुट्टा अलि सुन्निएको समस्या ल्याएको म। त्यसपछि आएर यहाँ आएर अलिअलि सुन्निएको समस्या ल्याउँदाखेरि किडनी हो तेरो किडनी बिमार दुइटै खराब छ, 90% खराब भइसकेको छ, 10% मात्रै सुध्रिने अवसर छ। औषधिले हुन्छ हुँदैन, नभए डायलिसिस गर्नुपर्छ अथवा के गर्नुपर्छ, त्यसैलाई प्रक्रिया चल्दैछ भन्दै हुनुहुन्थ्यो डक्टरहरूले।
ए जस्तो तपाईँको घरको आर्थिक अवस्था कस्तो के छ अवस्था?
घर त आर्थिक अवस्था छैन हजुर, नजिक छु, हाम्रो केही छैन, परिवार थुप्रै ठुलो परिवार छ, जग्गा जमिन राम्रो छैन त्यति।
हस्पिटलमा के कति खर्च लाग्छ भनेको छ?
हस्पिटलमा अहिले त्यति समस्या देखाएको छैन सर, कति लाग्छ भने निकै थुप्रै निकै ठुलै लगानी लाग्छ भन्नुभएको छ उहाँहरूले।
भनेको छैन अहिले। जस्तो अब कुमार लुइटेलले एउटा अभियान चलाएको थियो, बिरामी बचाउ अभियान होइन, त्यो अभियान मार्फत तपाईँलाई अहिले केही राहत सहयोग हस्तान्तरण गर्नुभयो उहाँले होइन, के भन्नुहुन्छ त्यो जुन अभियान चलाउनु हुने उहाँहरूलाई?
हजुर हजुर, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई उहाँहरूकै आशामा बसिराखेको छु र उहाँहरूले बचाउनुहुन्छ भने मलाई आश छ, प्रयास छ हजुर, यही हो।
त्यही अभियानबाट
अरे त्यसो कहाँ
उता हेर्नु ल।
खिलनाथ पहाडीको भान्जो म ध्रुव लुइटेल, उहाँको प्रतिनिधित्वबाट मैले उहाँको चाहिँ केही रकम मैले बुझेको।
हजुर। उहाँ बिरामीलाई बिरामी चाहिँ के भएको बिरामी?
उहाँको चाहिँ लडेर हात खुट्टा दुइटै भाँचेको थियो।
ए अहिले उहाँ आउन नसकेको कारणले तपाईँले लिनुभयो।
उहाँ आउन नसकेको कारणले मैले चाहिँ रिसिभ गरेको हो
हजुर। कति लिनुभयो अहिले?
10,000।
10,000 लिनुभयो। जस्तो यो एउटा अभियान चलाएको छ, अभियानलाई के भन्नुहुन्छ?
यो एकदमै राम्रो अभियान, सबैले गर्नुपर्ने अभियान, यो सबैले सक्दा सबैले गर्नुपर्ने अभियान। यो चाहिँ अब काकाले चाहिँ गर्नुभएको अभियानलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
म त यो केही गर्न सक्ने परिस्थिति पनि हुँदैन, यो त राज्यको दायित्व हुनुपर्ने हो कि।
अब वैदेशिक रोजगारमा गइसके पछाडि त त्यो राज्यले पनि चाहिँ अब के कसरी भने नेपालबाट केही पनि पाइएको छैन अहिलेसम्म होइन। अब कतै चाहिँ त्यो वैदेशिक रोजगारतिर उतिर चाहिँ नि अब छ कि भन्दाखेरि अब उहाँले कुन कम्पनी जानुबाट जानुभएको यहाँबाट त्यो मेन पावर नै हामीले पत्ता लगाउन सकेनौँ, किनकि धेरै वर्ष बस्नुभयो।
ए त्यो पनि थाहा छैन,
अब उहाँलाई थाहा छ, अब उहाँको मिसेसलाई थाहा छैन।
उहाँ बोल्न
अब उहाँ अलिकति अब चाहिँ त्यो
माइला चेलो
कुरा त सबै बुझिन्छ नि,
बुझ्नुहुन्छ, सब बुझ्नुहुन्छ।
लेख्नु पनि हुन्छ, लेख्नु तर अलिक प्रष्ट हुँदैन, लेख्नु पनि हुन्छ।
सुनिन्छ।
लेख्न त फरफर्ती
उहाँको त्यो पहिला केही पनि चल्दैन थियो, अहिले चाहिँ यो राइट ह्यान्ड र चाहिँ त्यो खुट्टा चाहिँ चल्छ, दुईवटा चाहिँ
त्यो पनि हाम्रो जस्तो हो नि होइन।
हो।
मैले अलिकति यो उहाँलाई दिनु कि
उहाँले दिनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ तपाईँको उपचारको लागि।
उहाँलाई नै
स्वास्थ्य लाभको कामना भन्दा बाहेक हामी के गर्न सक्छौँ, यही त हो। अब के
हुन्छ ज्याला भएको छ।
कति राख्नु भनेको छ कि के छ यहाँ?
हजुर,
यहाँ कति राख्नुपर्छ भनेको छ?
यहाँ अब लगभग 10 महिना लाग्ने कुरा भयो। मैले पनि उहाँसँग कुरा गरेको डाक्टरसँग।
हजुर।
अझ अपरेसन पछाडि पनि केमो चलाउनु पर्नेछ।
ए ए
अपरेसन भयो भने जाँदा पनि
मैले त त्यो अभियान अन्तर्गत 15,000 पैसा तपाईँलाई दिने,
उसको लागि चाहिँ हामीले मसिन अलिकति आँखालाई पनि भयो। उसलाई त हामीले प्रहरी पठाउनु भएन त।
तिमीले दिनुपर्छ अनि तिमीले उहाँले दिनु।
नानी, नाम के हो तिम्रो?
सुजाता कटुवाल।
सुजाता कटुवाल। के भएर आएको यहाँ?
क्यान्सर।
क्यान्सर भएको। जस्तो अहिले जुन यहाँ 3 महिनादेखि बसेको छ है, के छ घरको अवस्था, के छ आर्थिक अवस्था, के छ?
कमजोरै छ।
कमजोर छ है।
भाइहरू दुइटा छ।
अनि उपचारमा कसैले सहयोगहरू केही गरेको छ कि छैन अहिलेसम्म?
गर्दै हो।
सहयोगी के त
यता हुनुहुन्छ। जस्तो अहिले यहाँ कुमार दाईले त्यो थोरै आर्थिक सहयोग गर्नुभएको छ होइन, के भन्नुहुन्छ?
धन्यवाद।
धन्यवाद दिने। ए हुन्छ।
त टोटल सुनकोशी 7 होइन, खाता नम्बर चाहिँ अब
हजुर
यही खिच्दैन हुन्छ
207238310।
हुन्छ।
एक्सरे पनि भोलिमा दिने कुरा गरेकोले एकछिन 10 मिनटमा सकिहाल्छ। त्यो त्यस्तो भने।
5,000 चाहिँ हामीले।
अहिलेसम्म अब सर अब पैसा अब भाडा अब खाने बस्ने सबै हिसाब गरेर 1100सम्म पुग्यो।
होइन।
एकचोटिमा 14 साइकल हो, एकचोटिमा अब 40,000 लाग्छ। औषधि के के बेड भर्ना।
अहिले के विशेष यो सबै कम्प्लिट भएपछि त्यसो औषधिहरू त केही पर्दैन नि त, त्यो त।
अहिले यस्तो छ सर, त्यो केमो लगाइसकेपछि लाउँदाखेरि चाहिँ खाना खाँदैन, अनि त्यो अब फेरि अब चाहिँ अलिअलि खानु सुरु हुन्छ, अनि त्यसपछि फेरि केमो सुरु भइहाल्छ 22-22 दिनमा। अनि औषधि अरू त्यस्तो ज्वरो अरू बिमारी चाहिँ कति क्यान्सरको बिमारी अरू बिमारीलाई यस्तो ज्वरो आउने के त्यस्तो चाहिँ छैन उसलाई। अहिले यसो हेर्दाखेरि चाहिँ अब बिमारी जस्तो पनि देखिँदैन। अस्ति त 55 केजी भन्दा नि उकालो थियो, अहिले चाहिँ घटेको छ, अहिले चाहिँ 49मा झरेछ। अहिले चाहिँ के हो अब खानासाना पनि त्यति अलिकति खानु खोजेको छैन होइन। सबै हस्पिटलबाट अब त्यहाँ 7वटा हस्पिटलको चाहिँ रिपोर्ट छ, सबै हस्पिटलमा अहिलेसम्म चाहिँ ठिक छ भनेको छ। अब बेला बेला त मुटुको चेक गराउनुपर्छ त्यो इबामुरामा, अनि कोही बेला उता यो लाजिमपाट खै के जातिमा पठाउँछ। अब एकचोटि अब यो केमो सकेपछि फेरि एकचोटि सबै चेक गर्ने, अनि त्यसपछि अब बेला बेलामा हामी 15 दिनमा अब महिनामा कति दिनमा बोलाउँछु, आउनुपर्छ तपाईँहरू चेकको लागि भन्नुहुन्छ। अहिले सुषमा डक्टर हुनुहुन्छ, अनि उहाँ म उता तराईतिरको कुन के अरे कुन ठाउँको हो, अजय झा कुमार हुनुहुन्छ, अजय झा।
अजय झा, अजय झा मेरो साथीले एउटा त गर्न सकिनँ मैले अलिकति पैसा मेरो त्यो अभियानको तर्फबाट यो 10,000 पैसा ल्याइदिएको छु है। ल।
मिश्र राई, मेरो घर ओखलढुङ्गा चिसाङखुगढी गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ। मलाई चाहिँ क्यान्सर रोग लागेर अहिले भक्तपुर क्यान्सर हस्पिटलमा मेरो उपचार भइरहेको छ। यहाँहरूले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले यो भिडियो हेरिसक्नुभयो। वास्तवमा तपाईँ हामी सबैले सानो सानो सहयोग गरेर कसैको जीवन बचाउन सकिन्छ भने त्यो सेवा नै धर्म भन्ने एउटा मूल मन्त्रलाई आत्मसात गर्न किन हामी पछि पर्ने? तपाईँ हाम्रो सानो सहयोगले आज धेरै व्यक्तिहरूको मरणको मुखमा पुगेर बाँचेका उदाहरणहरू हामीमाझ झल्किएका छन्। त्यसैले हामीले धर्म कमाउन कुनै मन्दिरमा गएर भेटी चढाउनु पर्दैन, कुनै मन्दिरमा गएर मूर्तिलाई पूजा गरिरहनु आवश्यक छैन। हो, एउटा आस्था हो, पूजा गर्ने एउटा आस्था हो, तर धर्म गर्नुपर्छ भने दिनदुखीहरूको दया, दिनदुखीहरूलाई दया र उनीहरूलाई दान दक्षिणा गर्यो भने पक्कै पनि धर्म हुनेछ। त्यही कुरालाई आत्मसात गर्दै यहाँ पनि केही दयालु मनहरूले आर्थिक कलेक्सन गरेर पठाएको रकमलाई हामीले बिरामीहरूमा हस्तान्तरण गरिएको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यदि तपाईँ पनि बिरामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले डिस्प्लेमा उल्लेख गरिएको नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। म फेरि अर्को भिडियो लिएर अर्को एपिसोडमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।